रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी गङ्गासँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि radiokantipur.com बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म हामी नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो कार्यक्रम यहाँहरूमा प्रस्तुत गर्ने गर्छौँ। सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा हामीले कार्यक्रममा कुराकानी गर्ने गर्छौँ र कहिलेकाहीँ एकल कुराकानी सँगसँगै सामूहिक बहसहरू रहन्छन्। रेडियो कान्तिपुर रेडियो राष्ट्रको शिक्षामूलक एकमात्र कार्यक्रम हो। आज हामी शान्ति शिक्षा अभियान नेपालका बारेमा कुराकानी गर्दैछौँ। यसका अध्यक्ष रविन्द्र महर्जनसँग। 2067 सालमा स्थापना भएको हो शान्ति शिक्षा अभियान नेपाल। यसको उद्देश्य सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हो। 2029 सालमा ललितपुरको बकमबहालमा जन्मिनुभएका रविन्द्र महर्जनले त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापन तहसम्म स्नातक तहसम्मको अध्ययन सँगसँगै अस्ट्रियाबाट माउन्टेन टुरिज्म र लज म्यानेजमेन्टमा उहाँले स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ। सन् 2000 देखि समाजसेवीको रूपमा शिक्षा क्षेत्रमा आबद्ध व्यक्तित्व हुनुहुन्छ। निजी शिक्षाले फरक खालको प्रभाव पारिरहेका बेला र सरकारले त्यति धेरै बजेट विनियोजन गरेर पनि सामुदायिक र सरकारी शिक्षाको गुणस्तर अभिवृद्धि गर्न नसकिरहेको यो अवस्थामा रविन्द्र महर्जनको शान्ति शिक्षा अभियानले के गरिरहेको छ, आजको एजुकेसन टकमा हामी कुराकानी गर्दैछौँ। रविन्द्रजी, यहाँलाई स्वागत छ एजुकेसन टकमा।
हजुर, धन्यवाद भुवनजी, धन्यवाद।
यो बडो गजबको कुरा हो। सरकारले यति धेरै बजेट, 17% बजेट शिक्षामा विनियोजन गर्छ, शैक्षिक स्तर माथि उकास्न सकिरहेको अवस्था छैन। हुने खानेले निजी शिक्षाबाट आफ्नो स्तर उन्नति गरिरहेका छन्। 70% जति जनताले सामुदायिक सरकारी शिक्षा लिन बाध्य छन्। यहाँले के सोचेर यो शान्ति शिक्षा अभियानको सुरुवात गर्नुभयो? एउटा व्यक्तिले गर्न सकिने काम हो यो?
तपाईँले भन्नुभएको जस्तै भुवनजी, यो देशमा चाहिँ दुई थरीको जुन शैक्षिक यो सिस्टम छ, प्राइभेट शिक्षा र यो सरकारी शिक्षा, त्यसलाई चाहिँ त्यसको डिस्प्यारिटीहरू, त्यसको चाहिँ फरक भिन्नतालाई चाहिँ केही दूरीहरू घटाउन सकिन्छ भन्ने अभिप्रायले चाहिँ हामी शान्ति शिक्षा अभियान नेपाल मार्फत चाहिँ केही सहयोग गर्न सकिन्छ कि भनेर चाहिँ एउटा अभियानको रूपमा हामी अगाडि बढिरहेका छौँ।
के हो यो अभियान? कसरी सूत्रपात भयो, कसरी सुरुवात भयो, कसरी सुरु गर्नुभयो यहाँहरूले?
हामी जस्तै शिक्षाको नेपालको शिक्षा क्षेत्रमा कुरा गर्नुपर्दाखेरि र त्यसमाथि पनि सरकारी स्कुलको कुरा गर्नुपर्दाखेरि जुन एउटा नमुना स्कुल छ, एलिट स्कुल भन्ने छ, एक्सक्लुसिभ स्कुल भन्ने, बुढानीलकण्ठ स्कुलमा अध्ययनरत अथवा अध्ययन गरिसकेका भूतपूर्व विद्यार्थीहरू जो चाहिँ विभिन्न जिल्लाबाट त्यहाँ बुढानीलकण्ठ स्कुलमा गएर चाहिँ त्यसमाथि पनि स्कलरसिपमा राष्ट्रिय छात्रवृत्ति अन्तर्गत त्यहाँ स्कुलमा पढ्ने मौका पाएका पूर्व विद्यार्थीहरूको एउटा समूह हामीले पाएको शिक्षालाई चाहिँ अझ अरू विद्यार्थीहरूमा पनि यस्तै सहयोग पुर्याउन सकिन्छ कि भनेर चाहिँ हामी अगाडि बढेका हौँ।
67 सालमा स्थापना भयो।
हजुर हजुर
स्थापनाको वर्ष के थियो, कसरी काम सुरुवात गर्नुभयो यहाँहरूले? जस्तो बजेटको कुराहरू हुन्छन्, धेरै कुराहरू छन्, यो कसरी जुटाउनुहुन्छ, कसरी काम गर्नुहुन्छ यहाँहरूले?
हजुर। भुवनजी, यसमा यस्तो हो, हामी बुढानीलकण्ठबाट चाहिँ पास आउट भइसकेपछि हाम्रो एल्मुनाई छ, society of ex Budhanilkantha students भन्ने, त्यसमा म कार्य समितिको सदस्य हुँदै महासचिव भएँ। त्यसमाथि पनि हाम्रो त्यसको एउटा प्रोग्राम छ, राष्ट्रव्यापी छात्रवृत्ति प्रोग्राम के अरे कार्यक्रम भन्ने, नेसन वाइड स्कलरसिप प्रोग्राम भन्ने, त्यसमा पनि म नेसनल कोअर्डिनेटरको रूपमा चाहिँ आबद्ध थिएँ। त्यो संस्थामा चाहिँ हामीले 72 जिल्लाका चाहिँ 8, 9, 10 कक्षाका भाइ बहिनीहरूलाई कमसेकम चाहिँ एसएलसीसम्म चाहिँ अध्ययन गर्नबाट चाहिँ वञ्चित नहुन् भनेर हामीले आर्थिक सहयोग गर्थ्यौँ। त्यसपछि केही वर्षपछि हाम्रो चाहिँ अब सेप्सको नीति अन्तर्गत चाहिँ होइन, यो यसलाई चाहिँ छुट्टै गर्नुपर्छ भनिसकेपछि त्यसमा चाहिँ अलिकति कम्प्लिकेसनहरू आयो र त्यहाँबाट हामी शिक्षामा अझै कन्टिन्यू गर्नुपर्छ भन्ने स्कलरसिपका साथीहरू शान्ति शिक्षा अभियान नेपालको रूपमा चाहिँ छुट्टै एनजिओको रूपमा हामीले गऱ्यौँ। र 2002 साल, 2004 साल, सन् 2004 सालमा चाहिँ एकजना विदेशीबाट शान्ति स्कुल प्रोजेक्ट भन्ने स्थापना भयो अमेरिकामा र हामीले इम्प्लिमेन्टिङ पार्टनरको रूपमा चाहिँ भोलिन्टियरको रूपमा काम गरिरहेका थियौँ। र $100-150 जस्तो लाग्छ त्यो विदेशी साथीबाट चाहिँ आर्थिक सहयोग पाएर चाहिँ हामीले सिन्धुपाल्चोकको राम्चे गाविसमा एउटा स्कुलको छात्रवृत्ति दिने भन्ने प्रोग्रामबाट सुरु भएको। अनि पछि हुँदै गर्दाखेरि चाहिँ एउटा स्कुलै स्थापना गऱ्यौँ, जग्गा किनेर हामीले भवन निर्माण गरिकन टिचरहरूलाई पनि हामीले चाहिँ स्यालेरी तिर्यौँ र विद्यार्थीहरूलाई निःशुल्क, पूर्ण निःशुल्क सरकारी स्कुलको रूपमा हामीले दर्ता गऱ्यौँ। तर निजी स्कुलभन्दा केही कमी गरेनौँ व्यवस्थापनमा। र दोस्रो वर्षमै सिन्धुपाल्चोक जिल्लाको नमुना स्कुल भनेर घोषणा भयो। त्यहाँबाट चाहिँ हामीले अलिकति के भन्ने ठुलो हौसला लिएर अनि हामीले चाहिँ अरू ठाउँहरूमा पनि विस्तार गर्नुपर्छ भनेर एक्सपान्सन गऱ्यौँ।
तपाईँले जुन स्कुल स्थापनाको कुरा गर्नुभयो नि, त्यो अलिकति पृष्ठभूमिमा जाउँ न।
हजुर हजुर
जस्तो दोलखामा तपाईँले स्कुल स्थापना गर्दाका त्यति बेलाका अवस्था, त्यहाँको सामुदायिक विद्यालयको अवस्था वा निजी भनिएका विद्यालय पनि कतिपय अवस्थामा विकट गाउँहरूमा सामुदायिक विद्यालयको अवस्थाभन्दा पनि गए गुज्रेको अवस्थाका निजी विद्यालयहरू पनि छन्, नाम मात्रैका विद्यालयहरू पनि छन्।
हजुर।
कस्तो थियो तपाईँको विद्यालयले के गर्यो, अहिलेसम्मको अवस्था के छ, त्यसको अपडेट?
एउटा त्यो खासै इन्फ्रास्ट्रक्चर वाइज चाहिँ हाम्रो खासै फरक थिएन। हामीले पनि 2 रोपनी 12 आना जग्गा चाहिँ किनेर, भिरालो जग्गा किनेर त्यसलाई सम्झाएर चाहिँ त्यही छाना हालेर ट्रस्ट भवनकै रूपमा हामीले विकास गरेका थियौँ। छ कोठे भवन बनाएको थियौँ र ढुङ्गाकै बनाएको थियौँ। भौतिक हिसाबमा कुरा गर्नुपर्दाखेरि खासै अरू सामुदायिक स्कुलहरूभन्दा भिन्नता थिएन। तर हामीले चाहिँ यहाँबाट जुन निजी स्कुल, काठमाडौँमा निजी स्कुल नाम कहलिएका स्कुलहरूकै जस्तै खालको चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ र शिक्षकहरू, पर्टिकुलरली शिक्षकहरू चाहिँ यहाँबाट चाहिँ अङ्ग्रेजी इङ्ग्लिस मिडियम स्कुलमा पढेका भाइ बहिनी टिचरहरूलाई चाहिँ लगेर अझ उनीहरूलाई चाहिँ रिफ्रेसिङ ट्रेनिङहरू दियौँ। विभिन्न ट्रेनिङहरू दिइसकेपछि चाहिँ त्यो स्कुलहरूमा चाहिँ लग्यौँ। मेन कुरो चाहिँ डेलिभरी हो। यो सैद्धान्तिक कुराहरूभन्दा पनि हामीले चाहिँ इम्फेसिस गरेको, प्राथमिकता दिएको चाहिँ यो डेलिभरीमा हो। त्यो हिसाबमा चाहिँ पहिला सुरुमा हामीले स्थापना गर्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल मोन्टेसोरी अथवा इसिडी लेभलमा कुरा गर्नु पर्दाखेरि हामीले एक कक्षासम्म होमवर्कै दिँदैन थियौँ। कुनै बच्चाले झोला बोकेर घरमा जाँदैन थियो, झोला बोकेर घरमा आउँदैन थियो। जे जति हुन्थ्यो त्यो स्कुलमै क्लासरुममै हुन्थ्यो र टिचरहरू दुई दुईजना राख्दाखेरि त्यहाँ चाहिँ हामी जे प्लेवे मेथड भन्छौँ काठमाडौँमा, अहिले मोन्टेसोरी भन्छौँ होइन, त्यो ठ्याक्कै त्यहाँ लगेर चाहिँ हामीले गर्दाखेरि बच्चाहरूलाई यति कलरको माध्यमले, अझ विभिन्न कलर रङको माध्यमले चाहिँ खेलाउँदै खेलाउँदै गर्दाखेरि पहिला सुरुको वर्षमा चाहिँ हामीलाई बच्चाहरू पाउन गाह्रो थियो भने पछि अरू नियर बाई स्कुलहरू, नजिकका स्कुलका भाइ बहिनीहरू पनि आउने गरे। त्यहाँ हाम्रो एकै वर्षमा वात्तै बढ्यो र यस्तोसम्म भयो कि शनिबारको दिनमा अथवा सार्वजनिक बिदाको दिनमा पनि स्कुल खोल्नुपर्छ भने हामीलाई ठुलो दबाब आयो, किन बच्चाहरू चाहिँ जहिले स्कुलमै आउन खोज्थे। त्यसैले यो डेलिभरी चाहिँ हुनुपर्छ र व्यवस्थापन चाहिँ एकदमै चुस्त हुनुपर्छ जस्तो लाग्छ।
विद्यालय स्थापना ठुलो कुरो रहेन। तपाईँले अहिले डेलिभरीको कुरा गर्नुभयो, शिक्षाको कुरा गर्नुभयो, दिने फेसिलिटीको कुरा गर्नुभयो, क्वालिटी शिक्षाको कुरा गर्नुभयो।
रहेन।
के के गरिरहनु भएको छ यहाँले सञ्चालन गरेका विद्यालयमा? अहिले पढाइ कस्तो छ, कहाँ पुगेको छ, विद्यार्थी कति छन्, शैक्षिक जनशक्ति कसरी व्यवस्थापन गर्नुभएको छ, के छ?
हामीले सन् 2006 सालबाट सुरु गरेर चाहिँ पहिला एक कक्षाको स्वीकृति पायौँ, त्यसपछि प्राथमिक लेभलसम्म 5 कक्षासम्म पुर्यायौँ। 5 कक्षासम्म हुँदाखेरि हाम्रो उद्देश्य चाहिँ जिन्दगीभर हामीले संस्थाले चाहिँ त्यो सामुदायिक स्कुल विद्यार्थी के अरे विद्यालय चलाउने भन्ने होइन। अब फर्स्ट इयरदेखि डे वानदेखि हामीले चाहिँ समुदायलाई पनि परिचालन गऱ्यौँ, इन्भल्भ गराएर बिस्तारै बिस्तारै इम्पावर गर्दै 5 कक्षासम्म पुगिसकेपछि हामी समुदायलाई पूर्ण रूपमा हस्तान्तरण गऱ्यौँ। र दुःखको कुरो हामीले हस्तान्तरण गरेको दोस्रो वर्षमै फेरि अर्को नजिकको स्कुलसँग चाहिँ गाभियो भन्ने सुन्नमा आयो। त्यो चाहिँ एकदमै विडम्बनाको कुरो हो। किन भन्दाखेरि हामीले लगेका टिचरहरूलाई पनि त्यहाँबाट चाहिँ सरकारी कोटाबाट हटाइयो र एकजना मात्रै दरबन्दी थियो, त्यो सबै नजिकको स्कुलसँग चाहिँ गाभिएर त्यो स्कुल चाहिँ अहिले पहिलाकै जस्तै नर्मल स्कुलकै रूपमा भएको भन्ने सुन्नमा आएको छ। त्यो स्कुल भइसकेपछि हामीले फेरि अर्को गाविसको भट्टेमा बनाइदियौँ, त्यहाँ चाहिँ पुरै कम्युनिटीलाई परिचालन गऱ्यौँ भने त्यसपछि हाम्रो संस्थाले चाहिँ यो गाउँमा भनौँ नेपालभरि 37,000 सामुदायिक विद्यालयहरू रहेको अवस्थामा चाहिँ शान्ति शिक्षाले एक दुईवटा स्कुल बनाएर त्यो चाहिँ सम्भव होइन, हुँदैन भन्ने लागेपछि हामीले यसलाई चाहिँ नीतिमा पुरा चेन्ज गरेर भवन के विद्यालयहरू बनाउनुभन्दा पनि हामीले चाहिँ भएको एक्जिस्टिङ अहिलेको एक्जिस्टिङ स्कुलहरूलाई चाहिँ तिनवटा कम्पोनेन्ट, एउटा चाहिँ भवन के अरे निर्माण तथा पुनर्निर्माण भयो इन्फ्रास्ट्रक्चरबाट एउटा कम्पोनेन्ट। इन्फ्रास्ट्रक्चर हामीले चाहिँ जस्तै भवनको छाना चुहिएको होला अथवा फर्निचर बिग्रेको होला अथवा टोयलेट नभएको होला अथवा चाहिँ खानेपानीको बन्दोबस्त नहोला, त्यसलाई चाहिँ एक नम्बरमा इन्फ्रास्ट्रक्चरमा राख्यौँ। अब त्योभन्दा पनि हामीलाई चाहिँ हामीले इम्फासिस गरेको चाहिँ टिचर ट्रेनिङ।
त्यसमाथि पनि हाम्रो चाहिँ यो प्राइमेरी लेभलको टिचिङ यो टिचरहरूमा चाहिँ एकदमै फोकस गरिरहेको छौँ। देशी विदेशी हामीले चाहिँ विज्ञहरूलाई ल्याएर पनि टाइम टाइममा चाहिँ हामी छलफल गर्छौँ, सेमिनार गर्छौँ, आफै अन्तर्क्रियाहरू गर्छौँ। र त्यो भइसकेपछि चाहिँ हाम्रो रिसोर्स पर्सनहरूलाई चाहिँ गाउँ गाउँमा लगेर स्रोत केन्द्रको आधारमा हामीले शिक्षक तालिम दिन्छौँ। जस अन्तर्गत अहिलेसम्म हामीले 254 जना टिचरहरूलाई चाहिँ हामीले चाहिँ ट्रेनिङ दिइसकेका छौँ।
हामी केही बेरमा कुराकानी गर्छौँ टिचर्स ट्रेनिङ कुन रूपमा कसरी अघि बढिरहेको छ र ट्रेनिङ प्राप्त गरेका शिक्षक शिक्षिकाले कसरी कार्यहरू गरिरहेका छन्। Education talk radio Kantipur radio राष्ट्रकोमा देशभित्र अनि संसारभरिबाट हामीलाई सुनिरहनु भएको छ मेगाहर्ज, त्यस्तै गरी अनलाइनमा। आज मसँग शान्ति शिक्षा अभियान नेपालका अध्यक्ष रविन्द्र महर्जन हुनुहुन्छ। एजुकेसन टक तपाईँका निम्ति फरक रहन सक्छ आज, किनकि एउटा व्यक्तिले व्यक्तिगत स्तरबाट सरकारी शिक्षाको स्तर उन्नतिका निम्ति के के कार्यहरू गर्न सक्छ। आज हामी एजुकेसन टकमा छौँ। फर्केर आउनेछु, जाउँ व्यापारिक विश्रामपट्टि। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको आवाज हो। देशभित्र अनि संसारभरिबाट तपाईँले हामीलाई यति बेला सुनिरहनु भएको छ। एजुकेसन टक सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाको बहसमूलक कार्यक्रम। आज हामी रविन्द्र महर्जनसँग छौँ। शान्ति शिक्षा अभियान नेपालका अध्यक्ष हुनुहुन्छ। 2067 सालमा स्थापना भएको यो अभियानले अहिले निकै नै व्यापकता पाइसकेको छ। विद्यालय भवन निर्माण, पुनर्निर्माण सँगसँगै टिचर्स ट्रेनिङ लगायतका क्षेत्रमा। अघि मैले प्रसङ्ग उठाएँ रविनजी, फेरि पनि यहाँलाई स्वागत गरेँ मैले। टिचर्स ट्रेनिङ, अब कस्ता व्यक्तिले टिचर्स ट्रेनिङ लिने, लिन पाउने र ट्रेनिङ लिइसकेपछि ती व्यक्तिहरूले कहाँ गएर काम गर्ने, तिनीहरूको आयको स्रोत के हुन्छ, कसरी समन्वय गरिरहनु भएको छ?
यो टिचर ट्रेनिङ चाहिँ हामीले नयाँ टिचरहरूलाई दिनुभन्दा पनि अहिलेसम्म चाहिँ हाम्रो पार्टनर स्कुल अथवा चाहिँ प्रोजेक्ट एरियाको तत्त स्कुलका टिचरहरूलाई नै दिने गर्छौँ। र त्यो गर्ने क्रममा चाहिँ हामीले हाम्रो स्रोत व्यक्तिहरूलाई जिल्ला जिल्लाको स्रोत केन्द्रमा पठाउँछौँ। त्यो पठाउँदाखेरि पहिला सुरुमा चाहिँ हामीले हरेक स्कुलहरूमा भिजिट गराएर जस्तै प्राथमिक लेभलको स्कुलका टिचरहरूमा हामीले फोकस गर्छौँ भनेर मैले सेयर गरेँ। उहाँहरूको क्लासरुम भिजिट गराउँछौँ, स्रोत व्यक्ति र क्लासरुम। अनि त्यो टिचरहरूसँग छलफल गरिसकेपछि हाम्रो स्रोत व्यक्तिहरूले चाहिँ निड एसेसमेन्ट गर्नुहुन्छ। रेडिमेड प्याकेज लिएर जानुभन्दा पनि त्यहाँ क्लासरुममा गइसकेपछि अब ए भन्ने टिचरले कसरी पढाइराख्नु भएको छ, उहाँलाई के गाह्रो भइराखेको छ भन्ने हाम्रो स्रोत व्यक्तिले त्यहाँ क्लासरुममा पनि हेर्नुहुन्छ र पछि चाहिँ उहाँहरूसँग लाइक अब त्यो डिस्कसन गरी छलफल गरिसकेपछि यो यो कुराहरू चाहिँ आवश्यकता छ भनेर फर्केर आउनुहुन्छ। एवं रीतिले धेरै स्कुलहरूमा भिजिट गर्नुहुन्छ। त्यो फर्किसकेपछि जो क्षेत्रभरि त्यहाँबाट आइसकेपछि चाहिँ अब हामीले चाहिँ फेरि त्यसलाई यो विज्ञहरूसँग बसेर यसलाई रिमोड्युल गर्छौँ। प्याकेज त छ नै, रेडिमेड प्याकेज त छ नै, त्यसलाई होइन त्यसले मात्रै पनि नहुने रहेछ, आउटपुट नदिने रहेछ। त्यसैले जस्तै अब तपाईँको एउटा केही कमजोरी छ भने त्यो कमजोरीलाई पनि निराकरण गर्नु पर्यो त। राम्रो कुरो त फेरि लगेर तपाईँलाई राम्रै कुरो दिन त त्यो अर्थ भएन नि। त्यसैले निड एसेसमेन्ट गरेर हामीले त्यसलाई रिमोडलिङ गरेर चाहिँ फेरि स्रोत केन्द्रमा जाँदैछौँ। अब एउटा चाहिँ अहिले छलफलकै क्रममा छौँ हामी, एउटा तरिका, अब यसलाई चाहिँ अर्को तरिकाले गर्न सकिन्छ कि भनेर हामी छलफलकै क्रममा छौँ। अब यो पछि चाहिँ हामी फ्ल्यास आउट गरौँला।
अर्को तरिका भन्नाले अहिले चाहिँ सार्वजनिक गर्न मिलेन।
अहिले डिस्कसनकै चरणमा भएको कारणले गर्दाखेरि हामी छिटोभन्दा छिटो अब यो एक महिनाभित्र चाहिँ हामी बाहिर ल्याउँछौँ।
कस्ता शिक्षकहरूको सहभागिता हुन्छ यो त हामीले प्रसङ्ग उठायौँ।
हजुर
सँगसँगै ती ट्रेनिङ प्राप्त गरेका शिक्षकहरूले अहिलेसम्म आफूले गरेको कार्य, उनीहरूले दिएको योगदान, त्यसको आउटपुट, नतिजा भन्छौँ नि हामी, नतिजा के छ अहिले?
हजुर हजुर हजुर। नतिजा राम्रो छ, एकदमै राम्रो छ। हामीले चाहिँ जस्तै अहिलेसम्म 254 जना टिचरहरूलाई तालिम दिइसकेकोलाई त्यो हाम्रो स्रोत व्यक्तिहरू जो जो जसले जसले चाहिँ ट्रेनिङ दिनुभयो उहाँहरूलाई 6 महिना, 3 महिना या 6 महिनापछि पनि हामीले रेगुलर रूपमा मोनिटरिङ गराउँछौँ। पहिलाको कस्तो थियो र यो 6 महिनापछि कस्तो भयो अथवा 3 महिनापछि कस्तो भइरहेको छ त्यो पनि हामीले इभ्यालुएसनको रूपमा चाहिँ मोनिटरिङ गराउँछौँ। र अहिलेसम्म चाहिँ एकदम सेटिस्फ्याक्सन एउटा कमसेकम पनि पोजिटिभ लाइनमा गएको छ भन्ने हामीले पाएका छौँ।
जस्तो टिचर्स ट्रेनिङ भन्नुभयो नि, विभिन्न फेजका तह तब्काका हुन्छन् टिचर्स ट्रेनिङ।
हजुर हजुर।
तपाईँले दिने टिचर्स ट्रेनिङ भनेको के हो? समग्र टिचर्सको सर्वाङ्गीण विकास हो कि अथवा उसको विषयवस्तु उसले पढाउने विषय अनुसारको ट्रेनिङ हो कि वा समग्र विकासदेखि लिएर बालबालिकालाई गर्नुपर्ने काम कर्तव्यदेखि लिएर सबै कुराहरूको विकासका निम्ति दिइने ट्रेनिङ हो, के हो?
हामी हजुर हजुर, ठ्याक्कै। अब यो हामीले प्राथमिक तहमा भन्दै गर्दाखेरि पनि अहिलेसम्म फोकस गरेको चाहिँ इसिडी र इएलटी, जुन प्ले ग्रुपहरू भन्छौँ, 1 कक्षा, 2 कक्षा, 3 कक्षासम्म काम लाग्छ। एउटा चाहिँ हामीले इसिडी जुन सरकारीमा पनि इसिडी भनेर गएको छ, त्यो चाहिँ अब 8 कक्षा पास भएको एकजना महिलालाई टिचरको रूपमा राखिया छ भने अब त्यसले त खासै आउटपुट देला जस्तो लाग्दैन। र ती टिचरहरूलाई पनि हामीले चाहिँ के इफेक्टिभ गर्न सकिन्छ कि भनेर चाहिँ हामीले अब इन्हान्समेन्टको प्रोग्राम लगाया हो। र त्यसको साथसाथै अर्को चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज ट्रेनिङ, किन देशभरिको माग चाहिँ मेरो बच्चाले चाहिँ बोर्डिङ स्कुलमा जस्तै चाहिँ अङ्ग्रेजी माध्यममा फरर लेख्न सकोस्, फरर बोल्न सकोस् भन्ने जुन समुदायको इच्छा आकाङ्क्षा छ त्यसलाई इन्ट्रोडक्सनको रूपमा मात्रै हालेको हो। र संस्था पनि सानै भएको, सुरुवाती क्रममै रहेको कारणले गर्दा हामीले अहिले सुरुवात मात्रै गरेका हो। र यो होल प्याकेज गर्दै गर्दाखेरि अझ 5-10 वर्षसम्म चाहिँ गर्न पायौँ भने केही रिजल्ट चाहिँ डेफिनेटली निस्किन्छ जस्तो लाग्छ। अब टिचर ट्रेनिङमा जस्तै अब हाम्रो शिक्षा प्रणाली पनि मेरो विचारमा यो जुन लेभलमा फोकस गर्नुपर्ने इसिडीमा यो भनौँ न जगमा, त्यो चाहिँ सरकारी नीतिले पनि फोकस गरे जस्तो लाग्दैन। हाम्रो शिक्षा नीति पनि कस्तो भइदियो, 8 कक्षामा गइसकेपछि डिएलई दिनुपर्ने, जिल्ला स्तरीय दिनुपर्ने, त्यसको पर्सेन्टेजलाई फोकस गर्ने भयो भने अब यसपालि त एसईई भयो, अब अस्तिसम्म पोहोरसम्म चाहिँ एसएलसी भयो, एसएलसीको पर्सेन्टेजलाई मात्रै फोकस गर्ने भयो। त्यो कारणले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो होलिस्टिक एप्रोचमा त छँदै छैन नै, र त्यो सबै पर्सनल विकास भनौँ, व्यक्तित्व विकासदेखि केही पनि नै भएन। हाम्रो त के हुने भयो, अङ्ग्रेजीमा कति मार्क्स ल्याउने, म्याथमा कति मार्क्स ल्याउने, र त्यो कहिले ल्याउने भन्दा 9मा पनि मतलब भएन, 10 कक्षा सकिसकेपछि एसएलसी। तर मेरो विचारमा त्यसैले मेरो विचारमा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भने इसिडीमा जग राम्रो हुनु पर्यो, त्यसलाई पढाउने बच्चालाई पढाउने चाहिँ टिचरहरूलाई राम्रो हुनु पर्यो। 8 कक्षा पढेको चाहिँ बहिनीलाई अथवा भाइलाई 2500-3500 रुपियाँ दिएर चाहिँ पढाउने होइन कि त्यो त डे केयर सेन्टर जस्तो भयो। साँच्चीकै ट्रेनिङ प्राप्त, साइकोलोजिकल मेन्टल ट्रेनिङ पाएको हुनु पर्यो, साइकोलोजी पढेको हुनु पर्यो, त्यसमा चाइल्ड साइकोलोजी पढेको होइन, डेलिभरी कसरी दिने भन्ने खालको सबभन्दा सक्षम टिचर चाहिँ इसिडीमा र यो प्राइमरी लेभलमा हुनुपर्छ, जुन चाहिँ हाम्रोमा भइराखेको छैन। त्यसैले चाहिँ मलाई जहाँसम्म लाग्छ अब बिस्तार बिस्तार हामीले अब सानो संस्था भएको र सानै कम्पोनेन्ट भएको कारणले गर्दाखेरि हाम्रो बजेटले भ्याएसम्म चाहिँ त्यसलाई प्याकेजिङ गरेर केही केही चाहिँ गर्न खोजिराखेका छौँ।
तपाईँले यो कुरा भनिरहँदाखेरि शिक्षा क्षेत्रमा भएको जुन जनशक्ति छ, नयाँ जनशक्ति उत्पादन गर्ने शिक्षक शिक्षिकाको जनशक्ति छ, त्यो जनशक्ति क्यापेबल पाउनुहुन्छ, क्षमतावान छ?
हजुर हजुर
कस्तो जनशक्ति उत्पादन गरिरहेको छ त्यो जनशक्तिले?
भन्नाले अहिले चाहिँ काम गरिरहनु।
जो पढाइरहनु भएको छ उहाँहरूको क्षमता कति छ, ताकि उहाँले त नयाँ पुस्ता निर्माण गर्नका निम्ति होइन लागि परेको व्यक्ति हो, उहाँहरूको क्षमता के हो, कस्तो छ, त्यो क्षमता अभिवृद्धिका निम्ति के कामहरू भइरहेछन्?
हजुर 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 टिचरहरूकै कुरा गर्नु, मलाई जहाँसम्म लाग्छ टिचरकै कुरा गर्नुभएको छ। मैले भने 8 कक्षा सरकारी नीतिअनुसार चाहिँ इसिडीमा गर्नको लागि 8 कक्षा पास भनेको छ। अब हाम्रो चाहिँ अनुभवले के देखाउँछ भन्दाखेरि धेरै जसो भाइ बहिनीहरू 12 कक्षा पास गरेकाहरू छन् र केही गरौँ गरौँ भन्ने खालका छन्। त्यो पनि मलाई चाहिँ एकदमै सेन्सिटिभ लाग्छ। 12 कक्षा असक्षम त भन्न मिलेन, किनभने एसएलसी पास गरिसकेका छन्, +2 पास गरिसकेका छन्। अब त्यो भाइ बहिनीहरूलाई अथवा त्यो टिचरहरूलाई कि त टिचर बन्नको लागि चाहिँ एउटा पेसागत हिसाबमा होइन, त्यही पेसा अपनाउनको लागि चाहिँ हामीले सरकारले या सङ्घ संस्थाले चाहिँ त्यो लाइनमा विकास गर्नु सक्यो भने राम्रो होला। होइन भने के जस्तो भइरहेको छ, हामी सङ्घ संस्था अब सरकारले पनि इसिडीको तालिम दिने त्यही टिचरहरूलाई मैले चाहिँ भाइ बहिनी भन्छु, किनभने उहाँहरू चाहिँ पेसेवर हिसाबमा लागिराख्नु भएको छैन। एसएलसी पास गरिसकेपछि अथवा +2 पास गरिसकेपछि 1 वर्ष काम गर्नुहुन्छ इसिडी टिचरको रूपमा, भने बिबिए त पढ्नुहुन्छ अथवा चाहिँ बिएससी पढ्नुहुन्छ, भनेपछि गाउँबाट त फेरि सहर त जानुहुन्छ। त्यसैले मैले चाहिँ मेरो तर्फबाट व्यक्तिगत, म गलत पनि हुन सक्छु, क्षमा पनि चाहन्छु, मैले चाहिँ उहाँहरूलाई टिचरको रूपमा मान्दिनँ, किनकि उहाँहरू पेसाको रूपमा टिचर बन्नुहुन्न। त्यसैले त्यो लेभलमा त्यस्ता भाइ बहिनीहरूलाई सट्टामा साँच्चीकै पेसेवर टिचरहरूलाई नै इन्हान्स गरेर चाहिँ हामीले लगाउन सक्यौँ भने चाहिँ राम्रो होला जस्तो लाग्छ।
श्रोता, मसँग रविन्द्र महर्जन हुनुहुन्छ, शान्ति शिक्षा अभियान नेपालका अध्यक्ष। हामीले आज अलिकति फरक विषयमा एजुकेसन टकमा कुराकानी गरिरहेका छौँ। व्यक्तिगत स्तरबाट वा सङ्घ संस्थाको स्तरबाट सामुदायिक विद्यालयको स्तर उन्नतिका निम्ति के काम गर्न सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अन्तिम चरणको कुराकानी लिएर आउँछु, रेडियो कान्तिपुर सुनिरहनुहोला। यो अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट भूपेन्द्र छु तपाईँको साथमा। र आजको एजुकेसन टकमा मैले शान्ति शिक्षा अभियान नेपाल र यसले गरेका कार्यका सन्दर्भमा यसका अध्यक्ष रविन्द्र महर्जनसँग मैले कुराकानी गरिरहेको छु। 2067 सालमा स्थापना भएको शान्ति शिक्षा अभियान नेपालले सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिका निम्ति भवन निर्माण सँगसँगै टिचर्स ट्रेनिङ लगायतका शैक्षिक क्रियाकलापहरू गर्दै आइरहेको छ र अहिलेसम्मको डाटा आँकडा र यसले गरेका कार्यहरू एकदमै सुखद छन्। रविन्द्रजी, तपाईँलाई फेरि पनि स्वागत गरेँ मैले। तपाईँहरूको आगामी उद्देश्यका बारेमा म केही बेरमा जान्छु। अब देश लगभग सङ्घीय संरचनामा गइसकेको अवस्था छ। अब हामी पुरानै ढर्राको पुरानै शैलीको शैक्षिक गतिविधिहरू लिएर त्यही क्यालेन्डर, त्यही पाठ्यक्रम, त्यही पढाउने शैली होइन लिएर अहिले पनि हामीले हाम्रो शिक्षाको गुणस्तर अभिवृद्धि गर्छौँ भनेर अघि बढिरहेछौँ।
हजुर
अबको अवस्थामा नेपालको सामुदायिक शिक्षा वा निजी शिक्षा वा हामीले विश्वसँग सामना गर्ने, प्रतिस्पर्धा गर्ने शिक्षा कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ त अब बुढानीलकण्ठ स्कुल पढेको व्यक्ति होइन, जति बेला धेरैभन्दा धेरै आम जनताका छोराछोरीले सरकारी विद्यालयमा राम्ररी शिक्षा प्राप्त गर्न नसक्ने अवस्थामा तपाईँले सुविधा सम्पन्न होइन एसियाकै एउटा राम्रो विद्यालयमा पढ्नुभएको व्यक्ति, के सोच्नु भएको छ अबको अवस्थामा शिक्षाको अवस्था कस्तो हुनुपर्छ?
हजुर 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 हजुर। भूपेन्द्रजी, यस्तो छ, अब यसमा दुईवटा तरिकाले बुझाएको छु। एउटा चाहिँ हाम्रो देश यो प्रादेशिक संरचना नयाँ संरचनामा जुन गएको छ त्यही अनुसार चाहिँ आफ्नो भौगोलिक अवस्था प्रादेशिक हिसाबमा आवश्यकता अनुसार पनि नीति निर्माण त पक्कै नै होला। र मैले अघि निवेदन गरेँ भूकम्प पश्चात यो पनि अब नयाँ नेपाल बनाउने भनेर धेरै क्षेत्रबाट चाहिँ उठान भएको छ। अनि यसैलाई चाहिँ हाम्रो संस्थाले पनि यो नयाँ नेपाल बनाउने कसरी त भन्दाखेरि उही भएको कुरालाई उही तरिकाले बनाएर मात्रै हुँदैन, यो चाहिँ एउटा अपर्च्युनिटी पनि हो भन्ने हिसाबले हामीले चाहिँ त्यो अहिले पुनर्निर्माणमा लाग्दाखेरि सुरुवात चाहिँ गरिसकेका छौँ।
हुँदैन।
जस्तै म सानो कुरा, जस्तै हामी स्कुलमा चाहिँ डेस्क बेन्चमा बसेर पढ्छौँ, जस्तै कि बच्चाहरू भनेपछि कार्पेटमा बसेर पढाउँछौँ, त्यो कार्पेटलाई हटाएर हामीले चाहिँ चेयर र त्यो भनौँ न अन्तर्राष्ट्रिय स्तरको डिजाइन र कलरको अनुसार चाहिँ फर्निसिङ गरेका छौँ। र ठुल्ठुलाहरूलाई पनि डेस्क बेन्च होइन कि दुई दुईजना बस्ने या इन्डिभिजुअल गर्ने या गोलो बनाउने या चारपाटे बनाउने, ताकि चाहिँ ग्रुप वर्क होस्। हाम्रो शिक्षा प्रणालीमा चाहिँ डेलिभरीको कुरा गरेँ, डेलिभरीको कुरा गर्दाखेरि चाहिँ हाम्रो थिएटर स्टाइलमा भयो, मोनोलग भयो, टिचरले बोल्या बोले गर्ने, बच्चाले 200 जनाले सुन्या सुने गर्ने, टिचरले कुनै पनि व्यक्ति अगर विद्यार्थीहरूसँग त्यो इन्टरेक्ट गर्ने चान्सै हुँदैन। त्यसैले पनि यो फर्निचरपट्टि एउटा सुरुवात हो भनेर हामीले फर्निचर सुरुवात गरेका छौँ। र कार्पेटमा बच्चाहरू जबसम्म बच्चा चाहिँ भुइँमा बस्छन्, सिमेन्टीपछि भुइँमा हुन्छ नि, बस्दाखेरिको इफेक्ट नाकमा पर्छ। तपाईँ मान्नुहुन्छ, म प्रमाणितै गर्न सक्छु। जस्तै अब जब चिसो हुन्छ बच्चाले भन्न सक्दैन, चिसोको कारणले गर्दाखेरि रुगा लाग्छ, ऊ खोक्न थाल्छ। भनिसकेपछि टिचरले त बोलेको उसले ध्यानै दिँदैन होइन। त्यसलाई चाहिँ बरु 1000-1200 रुपियाँको कुर्सी लगाइदिउँ न, प्राइभेट स्कुलमा जस्तै इन्डिभिजुअल त्यसरी कुर्सी लगाइदिँदाखेरि त्यो खोक्ने रुगाखोकी चाहिँ कम हुन्छ एक। दोस्रो, सरसफाइ गर्न सजिलो हुन्छ। अब त्यहाँको पाले दाइलाई चाहिँ 10 बजी स्कुल पुग्ने बित्तिकै हेड सरलाई टिचर के अरे चिया बनाउने कि त्यहाँ सफा गर्ने हतार हुन्छ। 3 बजे सबै टिचरहरू गइसकेका हुन्छन्, उसलाई पनि त्यहीँ गाउँकै मान्छे हो, उसलाई पनि घर जान हतार हुन्छ। त्यसैले चाहिँ प्लास्टर मात्रै गरिदिने, कार्पेट नलाइदिने, सफा गर्न पनि सजिलो हुन्छ। अब यो यसलाई चाहिँ ट्रेनिङमा पनि एउटा कम्पोनेन्टको रूपमा हामीले हालेका छौँ कि टिचरले फाइनल क्लास हुँदाखेरि बच्चाहरूसँगै मिलेर क्लासरुम सफाइ गरिदिने।
ती कुराहरू सानातिना कुराहरूबाट चाहिँ हामी सुरुवात गर्छौँ। अब शिक्षाको यो नयाँ प्रदेशको अन्तर्गत संरचनामा आउँदाखेरि त अब त्यहाँ पनि नयाँ नेतृत्व डेफिनेटली नै आउँछ, नियम कानुनहरू पनि नयाँ डेफिनेटली नै बन्छन्, त्यही अनुसार चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
संरचनाको कुरा।
अब जस्तै अब 1 नम्बर प्रदेशमा त्यहीँकै आवश्यकता अनुसार बन्छ होला, 2 नम्बरमा त्यही अनुसार र 7 नम्बरसम्म त्यसरी। अब तैपनि केन्द्रीय सरकारले चाहिँ अन्तर्राष्ट्रिय नीति अनुसार अथवा क्वालिटी अनुसार चाहिँ नेपाललाई अर्को 10 वर्षमा कहाँ लाने भन्ने चाहिँ केन्द्र सरकारले चाहिँ डेफिनेटली त्यो निर्धारण गर्छ होला जस्तो लाग्छ।
लामो समयदेखि यही शिक्षा क्षेत्रमा हुनुहुन्छ, जस्तो निजी शिक्षा भनौँ न, निजी शिक्षा र सामुदायिक शिक्षामा धेरै अन्तर आइसकेको छ।
हजुर। हजुर।
हाम्रो समाजको वर्गीय विभाजन गर्ने एउटा पहिलो बेसिक कारण शिक्षा भएको छ। अहिले आएर हेर्दाखेरि गरिबका छोराछोरीहरू सामुदायिक सरकारी विद्यालयमा धाइरहेका छन्, अलिअलि कमाउनेहरूले त्यस्तै स्तरका निजी विद्यालयमा पढाइरहेका छन्, हुने खानेहरूले चाहिँ फेरि हाम्रै समाजमा रहेका त्यस्तै विद्यालयहरूमा शिक्षा लिइरहेका दिइरहेका उदाहरणहरू हाम्रो समाजमा छन्।
हजुर, एकदम एकदम डेफिनेटली। हजुर। हजुर।
यो वर्गीय विभाजन छ होइन, समाज त्यहीँबाटै विभाजन भएको छ।
हजुर, एकदम।
यसलाई चाहिँ अब समानुपातिक हिसाबले समान हिसाबले ल्याउनका निम्ति त तपाईँहरू जस्तो शिक्षा क्षेत्रमा लागि पर्नुभएका व्यक्तिहरूको अहम भूमिका हुन सक्छ। तपाईँहरूले सरकारलाई घचघचाउने, सामुदायिक विद्यालयको स्तरोन्नति गराउनका निम्ति कार्यहरू गर्ने, सँगसँगै जति पनि निजी विद्यालयहरू स्थापना गरेका व्यक्तिहरू छन् उनीहरू लामो समयदेखि शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरू छन्, उनीहरूमा किन त्यो कुरा आउँदैन कि हामीले पहिला राष्ट्रको शिक्षालाई अघि बढाउने हो र राष्ट्रलाई अघि बढाउने हो भने त हामीले सामुदायिक शिक्षालाई जोड दिनुपर्छ भन्ने कुरा किन आउँदैन? त्यो चेतना सरकारलाई घचघचाउन नसक्या हो वा ठिकै छ सरकारले पनि गर्दैछ हामी पनि गरी खाउँ होइन, मुनाफा कमाउँ भन्ने हिसाबले यस्ता कार्यहरू भइरहेका हुन्। यहाँको धारणा चाहिँ के छ?
होइन, त्यो त एकदमै जायज जस्तै लाग्छ। अब कुनै पनि निजी संस्थाले लगानी गरिसकेपछि आफ्नो नाफा हुनुपर्छ भन्ने त डेफिनेटली सोच्छ नै। र सोच्दै गर्दाखेरि पनि अब एउटा चाहिँ निजी शिक्षा क्षेत्रले पनि अब शिक्षा त दिइयो, गुणस्तरीय पनि रिलेटिभ भयो। सरकारको कमी कमजोरी सरकारी लेभलबाट हुन नसकेकोलाई अलिकति भ्यालु एड गरेर मार्केटिङ चाहिँ गरेको हो। जुन सरकारले जस्तै एउटा भनौँ शिक्षाको अहिले भनौँ न सरकारी शिक्षालाई चाहिँ के कमी कमजोरी भइराखेको छ भन्दाखेरि टिकाउन के अरे टिकाउन गाह्रो, झिकाउन गाह्रो, सिकाउन गाह्रो, बिकाउन गाह्रो, होइन? भर्ना खोल्दाखेरि चाहिँ भर्ना गराउनै गाह्रो, गराइहाल्यो भने सिकाउन गाह्रो, सिकाइहाल्यो भने एसएलसी पछि प्लस टूमा 11मा जाँदैनन्, अर्को स्कुलमा जान्छन्, टिकाउन गाह्रो भयो। टिकाइहाल्यो भने नि ल फलानु स्कुलको विद्यार्थी हो, फलानु कलेजले चाहिँ राम्रो मान्ने त्यो अवस्था पनि छैन अथवा काममा पनि। अब यो मेरो विचारमा चाहिँ राष्ट्रिय सरकारले देशलाई हाँक्नुको लागि अर्को 5 वर्ष, 10 वर्ष, 20 वर्ष आवश्यकता के हो भन्ने त्यो चाहिँ एकदमै फोकस गर्नुपर्छ जस्तो लाग्छ। सरकार त्यहाँनिर चुकेको जस्तो लाग्छ। हामीलाई अहिलेको मेरो विचारमा भनौँ न अब एरोनोटिकल साइन्टिस्ट पनि चाहिएकै छ, नासाको इन्जिनियर पनि चाहिएकै छ, होइन, कृषिको के अरे यो हली पनि चाहिएको छ। के आवश्यकता हो भन्ने सरकार चाहिँ छुट्याउन गाह्रो भइरहेको जस्तो लाग्छ। आवश्यकता चाहिँ फर इक्जाम्पल मैले भनेको हो, अर्को 5 वर्षको लागि हामीलाई सेमी स्किल्ड मात्र म्यान पावर चाहिने हो कि अथवा चाहिँ स्किल्ड भनेको कुन लेभलसम्म चाहिने हो त, त्यो चाहिँ निर्धारण गर्न सक्यो, आत्ममूल्याङ्कन गर्न सक्यो भने प्रदेशको हिसाबमा पनि त्यही अनुसार जाँदाखेरि जान्छ नै होला। मेरो विचारमा त्यहाँ चुके जस्तो लाग्छ। त्यसैले अलिकति खरो भाषामा भन्नुपर्दाखेरि हाम्रो शिक्षा नीति चाउचाउ कारखाना जस्तो भइराखेको छ, चाउचाउ फ्याक्ट्री। किन त भन्दा तपाईँले भन्नुभयो सरकारी स्कुलको कुरा गर्नुभयो, निजी स्कुलको कुरा गर्नुभयो, सबैले राम्रो गरेका छौँ, हामीले जिन्दगी यसैमा बिताएका छौँ भनेर भन्छन्। सरकारले अरबौँ रुपियाँ हामीले लगानी गरेका छौँ र पनि राम्रो भइरहेको छैन भन्छन्। किन भन्दाखेरि सरकारी स्कुलको विद्यार्थीहरू चाहिँ मलेसिया, कोरिया जाऊ, निजी स्कुलका विद्यार्थीहरू चाहिँ +2 पछि युरोप, अमेरिका जाऊ भइरहेको छ। देशमा बस्ने खोइ त नीति, किन त्यहीँ जानुपर्ने त, होइन र? नेपालमा भनौँ धेरै विद्यार्थीहरू विदेशमा हार्वर्ड पढेका पनि छन्, नेपालमै स्वदेशमै आएर काम गरेका हामीसँग धेरै प्रशस्त उदाहरणहरू छन्।
छन्।
त्यसैले अब यहाँ आइसकेपछि 5-10 वर्ष, 1-2 वर्षमै फेरि निराश भएर कता जाउँ कता जाउँ भन्ने त्यो अवस्था पनि छ। त्यसैले केन्द्र सरकारले मेरो विचारमा चाहिँ अबका डिकेडमा अथवा 20 वर्षमा चाहिँ हाम्रो आवश्यकता के हो त भन्ने त्यो निर्धारण गर्नै पर्छ र त्यो अनुसार चाहिँ पोलिसी बनाउनु पर्छ जस्तो लाग्छ।
भयो भने मात्रै
मात्रै सम्भव छ। होइन भने अहिलेको अनुसार चाहिँ अहिलेको अवस्थासम्म मेरो विचारमा चाहिँ सरकार लस्ट भएको छ, हामी पनि लस्टमा छौँ।
अन्त्यमा छौँ। आजको मेरो अन्तिम प्रश्न यहाँलाई, शान्ति शिक्षा अभियानले अब के गर्दैछ, योजना के छ?
हजुर, अब चाहिँ हामीले त्यही हाम्रो क्षमता अनुसार, हाम्रो क्षमता र यो बजेटले भ्याए अनुसार चाहिँ हामीले टिचर ट्रेनिङ नै फोकस गर्छौँ। ल यसलाई चाहिँ सपोर्ट गर्नको लागि हामीले चाहिँ देशी विदेशी भलिन्टियरहरूलाई मोबिलाइज गर्छौँ। धेरै बजेट चाहिँ हामी त्यसमा युज गर्छौँ। सुरुमै मैले भने तिनवटा कम्पोनेन्टमा हामी काम गर्छौँ। इन्फ्रास्ट्रक्चर, यो रिलेटेड टिचर ट्रेनिङमा गर्छौँ। टिचर ट्रेनिङलाई रिलेट गर्न चाहिँ देशी विदेशी भलिन्टियर हामी त्यो रिलेटेड गरेर इन्टरकनेक्ट गरेर चाहिँ काम गर्छौँ, एउटा होलिस्टिक एप्रोच भनेर साइकलको रूपमा। त्यसको लागि चाहिँ मोस्ट प्रोबेबली म अर्को 2 महिना अगाडि चाहिँ हाम्रो उपाध्यक्ष अमेरिका टेसोलको इन्टरनेसनल कन्भेन्सनमा जानुभएको थियो। त्यहाँ त्यो बेलामा पनि उहाँले विभिन्न डोनरहरूसँग पनि सेयर गर्नुभयो, टेसोलकै पार्टिसिपेन्टहरूसँग कुरा गर्नुभएको छ। भने म अर्को महिना मोस्ट प्रोबेबली म पनि त्यस्तै युनिभर्सिटी, कलेजहरू, स्कुलहरूमा चाहिँ भिजिट गर्न चाहिँ योजना बनाइराखेको छु।
हस्, शान्ति शिक्षा अभियानको यो अभियान अझै द्रुततर गतिमा अघि बढोस्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका निम्ति यहाँहरूले गर्नुभएको कार्य प्रशंसनीय छ, समाजले अझै प्रशंसा गरोस् यो अपेक्षा छ। यो समय दिनुभएकोमा यहाँप्रति म आभारी हुँदै आजलाई छुट्टिन्छौँ हामी।
हजुर, धेरै धेरै धन्यवाद। शान्ति शिक्षा अभियानको चाहिँ आफ्ना कुराहरू, गतिविधिहरू बारेमा चाहिँ श्रोताहरूमाझ राख्ने अवसर दिनुभयो भूपेनजी, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हस्, नमस्ते।
हस्।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि शान्ति शिक्षा अभियान नेपालका अध्यक्ष रविन्द्र महर्जनसँग आजको एजुकेसन टक मैले फरक विषय र सन्दर्भलाई जोडेर निर्माण गरेँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाका निम्ति तपाईँले रेडियो कान्तिपुरको official Facebook page, website, email लगायत प्रयोग गर्न सक्नुहुन्छ। आगामी हप्ता अर्का अतिथि र विषयवस्तु लिएर एजुकेसन टकमा म आउनेछु। आजलाई गङ्गालाई धन्यवाद दिँदै म छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।